यहाँ चाहिँ अब अलिकति ढिलो ढिलो भएको कारणले गर्दाखेरि यहाँ मेरो मित्रजनहरूले चाहिँ अलिक खिसी गरेको अवस्था छ। देखाउनेले त अब सबै भएको के कति देखाइसके, हामीसँग भएको चाहिँ यति नै हो हजुरहरू। गोठालो गर्दै दिनभयो, लक्ष्मीको पूजा फोटो लिनु चाहिँ जानु पाइएन। हाम्रो लक्ष्मीहरू के यतै छन्। यहाँ घुम्टो पनि ओरिराखेको छ यता। यहाँ हाम्रो लक्ष्मीहरू यिनीहरू नै हुन्। तपाईँहरूको लक्ष्मीहरू कस्तो हुन्छ? हाम्रो चाहिँ यस्तै छ है साथीहरू। अब हेरौँ, ओल्ड is gold भन्छन् होइन, यो पहिलादेखिको नै हो। ल यो यिनीहरू पनि अब कतिपयले हुन त यिनीहरू आजकलको जमानामा यस्तो हेर्नु भनेको त अलिकति दुर्लभ नै होला। यता कुनै वाक्क दिक्क भएर कम्मर कसेर हेरेको हेरेकै छ। लक्ष्मी पूजा गरेको कि कुकुर पूजा गरेको थाहा भएन कि। गाईलाई पनि लक्ष्मी मान्ने गर्दछन्। त्यो अनुसार बिहान अब गाईको पूजा, बेलुका अब यसो लक्ष्मी पूजा गर्ने त्यो स्वाभाविकै हो। पहिलेदेखि चलन चल्तीमा अब चलिरहेको आफ्नो रीतिथिति चाहिँ अब जोगाउनै पर्ने हुन्छ अब होइन, आफूले अरूको लैलैमा नलाग्ने होइन। Hello guys, welcome back to another episode. You are watching Ramji Vlog 2.0। साथै फेसबुकमा जोडिनुभएका सम्पूर्ण साथीभाइहरूमा पनि 2081 सालको शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ म लक्ष्मी पूजा गर्दैछु। हुन त अब हिजो कतिपय मान्छेहरू त हिजो अब चतुर्दशीको दिनै पूजा गर्नुभएको जस्तो लाग्यो, फेसबुकका भित्ताहरूतिर देखाएको थिएँ। तर अब अलिकति तराईको होली र पहाडको होली दुई दिन मनाए जस्तै यहाँ आजको हाम्रो दिपावली चाहिँ भइरहेको छ। तराईतिर चाहिँ अब हिजो 15 गते नै लक्ष्मी पूजा गरिएको जस्तो लाग्यो चतुर्दशीको दिन। अनि आज औँसीको दिन चाहिँ अब हामी पहाडतिर चाहिँ अब लक्ष्मी पूजा गरेका छौँ। र मलाई लाग्छ गाउँलेहरूले पनि गरिसक्नुभयो होला, तर म चाहिँ अलिकति ढिलो ढिलो तरिकाले मेरो बल्ल पूजा सकेको छु। अनि यता चाहिँ हल्का झिलिमिली छ। अनि यता चाहिँ अब हल्का पूजा गरेर बत्तीहरू पनि निभिसकेको छ। र विशेष गरी यता हाम्रो लक्ष्मीहरू चाहिँ यता भित्तातिर हुनुहुन्छ। र गाउँको हाम्रो लक्ष्मीहरू भनेको चाहिँ यस्तो हुनुहुन्छ साथीहरू। यता ब्याकतिर हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ अब अलिकति ढिलो ढिलो भएको कारणले गर्दाखेरि यहाँ मेरो मित्रजनहरूले चाहिँ अलिक खिसी गरेको अवस्था छ। यता कुनै वाक्क दिक्क भएर कम्मर कसेर हेरेको हेरेकै छ। कुनै चाहिँ अब पूजा गरिसकेर भोकाएर पनि उमासतिर भार आफै तानिरहेको अवस्था छ। यहाँ आफ्नो ताल तालमा चाहिँ हामी अब आज पूजा गरेको छौँ। 81 सालको चाहिँ अब दिपावलीको सुरुवात आज लक्ष्मी माता चाहिँ घरभित्र भित्राएको अवस्था छ। त हामीसँग त अब खासै केही छैन। देखाउनेले त अब सबै भएको के कति देखाइसके, हामीसँग भएको चाहिँ यति नै हो हजुरहरू। अब कति न के के न भित्र के के देखायो भने आज त भने कतिले भन्या होलान्। तर हामीसँग चाहिँ अब भएको हाम्रो लक्ष्मीहरू यिनीहरू नै हुन्। तर लक्ष्मीको फोटा चाहिँ आज छैन। गाउँमा अलिक दुर्गम क्षेत्रमा पऱ्यो कि पसल जाँदा जानु पनि सकिएन। के गर्नु, घाँस गोठालो गर्दै दिनभयो, लक्ष्मीको पूजा फोटो लिनु चाहिँ जानु पाइएन। हाम्रो लक्ष्मीहरू के यतै छन्। यहाँ घुम्टो पनि ओरिराखेको छ यता। यहाँ हाम्रो लक्ष्मीहरू यिनीहरू नै हुन्। तपाईँहरूको लक्ष्मीहरू कस्तो हुन्छ? हाम्रो चाहिँ यस्तै छ है साथीहरू। अब हेरौँ ल, हाम्रो लक्ष्मीहरू यता लस्करै छन् होइन। ल सबैले चाहिँ हामीले पहिराइसकेका छौँ। र यता चाहिँ दीप प्रज्वल गरेका छौँ यसरी। ल हाम्रो लक्ष्मीहरू चाहिँ यति नै हुन्, यस्तै देखिरहेछ। हामीले यो तरिकाले पूजा गरियौँ। तपाईँहरूले कुन कुन तरिकाले पूजा गर्नुभयो? अब तपाईँहरूले गर्नुभएको र मैले गरेको अलिक सेम नहुन सक्छ। आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो स्टाइल आफू आफूले जानी लिएको यस्तै हो। ल लक्ष्मीहरू यस्तै हुन् उहिलेका। यता त लक्ष्मीहरू छ कि मसिना लक्ष्मीहरू, तर ओल्ड is gold भन्छन् होइन, यो पहिलादेखिको नै हो। ल यो यिनीहरू पनि अब कतिपयले हुन त यिनीहरू आजकलको जमानामा यस्तो हेर्नु भनेको त अलिकति दुर्लभ नै होला। यहाँ धेरै धेरै दुर्लभ चिजहरू पनि छन्।
खै अर्को खै त्यो उसको डाँठ भएको छ नि त।
यिनीहरू त साँच्ची कता गएछ नि, आज त भेटिएन छ त।
त्यो
यता थियो।
कता कता परेछ आज चाहिँ देखा परेनन्, कता हराएछन् कि क्या हो। साथीहरू यस्तै हो, आज मैले चाहिँ अब पूजा गरिसकेको छु। हिजो त अब कतिपयले अब हिजो त कुकुर तिहार थियो, कुकुर तिहार बिहान गरेछ, बेलुका अब लक्ष्मी पूजा गरेको कि कुकुर पूजा गरेको थाहा भएन कि कता अब के पूजा गर्नुभयो। र मैले चाहिँ हिजो कुकुर पूजा अब हिजो गरेँ, आज लक्ष्मी पूजा गरेँ, बिहान गाईको पूजा अनि बेलुका लक्ष्मी पूजा गरिन्थ्यो। पहिला हामी सानो हुँदा त हाम्रो बाजेहरूले चाहिँ ल है औँसीको दिन बिहानै गाईहरूलाई चाहिँ पुज्नुपर्छ, बेलुका घरमा लक्ष्मी पूजा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। आजभोलिको त खोइ बाहुनहरूले पनि के के गर्छ गर्छन्, अब बिहान चाहिँ कुकुर पूजा अरे, बेलुका चाहिँ लक्ष्मी पूजा अरे। अब त्यो दिन कुकुर पूजा र अब लक्ष्मी पूजा अब एकै दिनमा गर्छन्। अब के भन्नु, कमसेकम बिहान गाई पूजा र बेलुका लक्ष्मी पूजा गरे त हुनु त हुन्थ्यो पनि होला, किनभने अब गाईलाई पनि लक्ष्मी मान्ने गर्दछन्। त्यो अनुसार बिहान अब गाईको पूजा, बेलुका अब यसो लक्ष्मी पूजा गर्ने त्यो स्वाभाविकै हो, पहिले हाम्रो बाजे बज्यूहरूले भनिलिएको अनुसार। त आजभोलि त के गर्नु साथीहरू, बाहुनहरूले पनि खै अब चारपाटे टोक्न थाल्छन्, मलमास भन्छ के भन्छ, अब कुन दिन के झारेका छन्, कुन दिन के झारे, के तिथि हरायो भन्छ, के मिति हरायो भन्छन्। तिथि मिति हराएकोले कारणले गर्दाखेरि अब गोरु पूजा गर्ने के अरे कुकुर पूजाको दिन लक्ष्मी पूजा भइरहेछ। अब औँसीको दिन अब के अरे गोबर के भन्छ गाई पूजाको दिन अब भाइटिका हुने गर्दछ। अब के भन्नु, मैले त समाचारमा सुनेको छु, हो कि होइन। अब परेवाको दिन नै अब नेवारहरूले त फुलमाला लाउने अरे राति पूजा गरेर भनेर चाहिँ भन्ने पनि सुनेको छु, अब हो कि होइन। त हुन त ठिकै छ, आफ्नो आफ्नो तरिका हो होइन, आफ्नो आफ्नो विचार, जसरी नै अब वर्ष दिनमा आएको चाड हो, आफ्नो आफ्नो तरिकाले मान्नुपर्छ। त त्यही हो। अब म चाहिँ के भन्छु भने अब पहिलेदेखि चलन चल्तीमा अब चलिरहेको आफ्नो रीतिथिति चाहिँ अब जोगाउनै पर्ने हुन्छ अब होइन, आफूले अरूको लैलैमा नलाग्ने होइन। हुन त अब हिजो अब त्यही त अब पात्रोमा थियो, भित्ते पात्रोतिर अब लक्ष्मी पूजा हिजो लेखेको थियो, त्यही भएर सबै लक्ष्मी पूजा गरे होला। तर म चाहिँ पहिलेका मेरो बाजेहरूले पनि अब औँसीकै दिन लक्ष्मी पूजा गर्नुहुन्थ्यो, आजभोलि पनि गाउँतिर पनि आजै लक्ष्मी पूजा गर्दैछन्। त्यही भएर म चाहिँ आज एक दिन ढिलो लक्ष्मी पूजा गरेको छु। भोलि गोवर्धन पूजा, पर्सि भाइटिका। अब पहिले त अब पात्रोमा त्यस्तै हुन्थ्यो, पहिले काग तिहार रे, त्यसको भोलिपल्ट कुकुर तिहार, त्यसको भोलिपल्ट गाई तिहार होइन, अनि बेलुका लक्ष्मी पूजा, अनि त्यसपछि अर्को दिन गोवर्धन पूजा भन्छ। गोवर्धन पूजा भने अब गोरुलाई पुज्ने दिन एक दिन होइन, अनि अर्को दिनमा लास्टमा भने भाइटिका हुन्थ्यो। अब त्यस्तो छैन आजभोलि। अब के गर्नु, अब एउटा भनाइ नै छ नि, अब पोहोरको साल पानी नपर्नाले यसपटक मेरो धानै फलेन भने जस्तो अब मलमासले गर्दा कता कता पुऱ्याउँदो रहेछ साथीहरू। त्यही भएर कहिले के पर्छ कहिले के पर्छ, यस्तै हो। धेरै गन्थन के गर्ने, अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको बसाइबाट चाहिँ म ओझेलिन्छु। 2081 सालको दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। Bye bye.